नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी चर्चा गर्दैछौँ लगानीको बाइबल भनेर चिनिने किताब the intelligent investor. यो किताबले तपाईलाई पैसा कसरी सुरक्षित तरिकाले लगानी गर्ने भन्ने कुरा सिकाउँछ, त्यो पनि बेन्जामिन ग्राहम जस्तो लगानी गुरुबाट। यसको म तपाईहरुलाई भाग 1, भाग 2, भाग 3, भाग 4 गरेर टिप्सको आधारमा विश्लेषण गर्न गइरहेको छु, जुन समरी दिन गइरहेको छु। ध्यानपूर्वक सुनेर प्रतिक्रिया दिनुहोला। The intelligent investor बुकको भाग 1 मा के भनेको छ भन्दाखेरि लगानी बनाम सट्टेबाजी भन्ने यसको मुख्य ध्येय रहेको छ। धेरैजसो मानिसहरू सेयर बजारमा पैसा लगाउँछन्, तर थाहा छैन उनीहरू लगानी गर्दैछन् या सट्टेबाजी। लगानीकर्ताहरूले आफूले किन लगानी गरे भन्ने कुरा पनि थाहा नपाउने स्थिति देखिन्छ सेयर बजारमा, जसले गर्दाखेरि यो बुकमा के भनिएको छ भन्दाखेरि लगानी भनेको सोच विचार गरेर कम्पनीको मूल्याङ्कन गरेर दीर्घकालीन रूपमा पैसा लगाउनु हो। तर सट्टेबाजी भनेको चाहिँ हल्लाको भरमा, डर र लोभको आधारमा व्यापार जस्तो गर्नुलाई सट्टेबाजी भनिन्छ भनेर यो बुकले सन्देश दिएको छ। त्यसैले हामी सट्टेबाजी होइन कि लगानीकर्ता बनौँ, लगानी गरौँ, सोच राखौँ, एउटा भिजन राखौँ, विचार गरौँ र कम्पनीको एउटा मूल्याङ्कन गरेर दीर्घकालीन रूपमा त्यस पैसा चाहिँ डे टु डे वृद्धि हुने तरिकाले वार्षिक रूपमा डिभिडेन्ड दिने कम्पनीमा चाहिँ लगानी गरौँ भन्ने चाहिँ यसको ध्येय रहेको छ। त्यस्तै भाग 2 मा के भनेको छ भन्दाखेरि लगानी दुई प्रकारका हुन्छन्, दुई प्रकारका लगानीकर्ता हुन्छन्, दुई प्रकारको तरिकाले चाहिँ लगानीकर्ता हुन्छन्। ती लगानीकर्ताहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ लगानी गर्छन् भन्ने चाहिँ देखिन्छ। हेर्नुहोस्, ग्राहमले दुई प्रकारका लगानीकर्ताका बारेमा कसरी चर्चा गरेका छन् भन्दाखेरि चाहिँ एउटा डिफेन्सिभ र अर्को इन्टरप्राइजिङ, सक्रिय र सावधान। डिफेन्सिभ इन्भेस्टर भनेको कम जोखिम भएको स्टकमा लगानी गर्ने, इन्डेक्स फन्ड, ठुला कम्पनी र बन्डमा लगानी गर्छ र कम समय खर्च गर्छ, उसले अरू पनि काम गरिरहेको हुन्छ भनेर र ग्राहमले चाहिँ इन्डिकेट गरेको देखिन्छ भने अर्को इन्टरप्राइजिङ इन्भेस्टर भनेको चाहिँ गहिरो अनुसन्धान, सस्तो मूल्यमा राम्रो कम्पनी खोज्ने र सक्रिय लगानी रणनीति अपनाउने, जसले चाहिँ छिटो र चाँडो रिटर्न खोज्ने गर्छ, त्यसलाई चाहिँ हामीले इन्टरप्राइजिङ इन्भेस्टर भन्छौँ। आजको दिनमा नेपालको मार्केटमा पनि डिफेन्सिभ इन्भेस्टर र इन्टरप्राइजिङ इन्भेस्टर दुवै बराबरी नै छ। पछिल्लो समयको हिसाब गर्ने हो भने त अलिकति इन्टरप्राइजिङ इन्भेस्टरहरू चाहिँ बढी हाबी भएको देख्न सकिन्छ। त्यस्तै भाग 3 मा के भनेका छन् ग्राहमले भन्दाखेरि चाहिँ मार्जिन अफ सेफ्टी भन्ने चाहिँ उहाँको एउटा थ्योरी रहेको छ, जसमा चाहिँ the intelligent इन्भेस्टरको सबैभन्दा महत्त्वपूर्ण अवधारणा के हो भन्दा मार्जिन अफ सेफ्टी भने यदि कुनै पनि कम्पनीको मूल्य $100 छ तर तपाईँ $70 किन्नुहुन्छ भने त्यो $70 नै तपाईँको सुरक्षाको सीमा हो भनेर बुझिन्छ। जस्तै आजको दिनमा नेपालका जति पनि ब्याङ्कको सेयर मूल्य छ त्यो सेयर मूल्य एकदमै अन्डर भ्यालुड छ, जसको नेटवर्थभन्दा मूल्य कम छ, त्यसलाई नै हामीले मार्जिन अफ सेफ्टी भन्छौँ। त्यस्ता कम्पनी किनेर बस्दै गर्दा कहिले पनि घाटा हुँदैन। जो चाहिँ अन्डर भ्यालुड छ त्यसमा चाहिँ लगानी गर्दा बुद्धिमत्ता हुन्छ भनेर ग्राहमले भनेका छन्। त्यस्तै भाग 4 मा के भनेका छन् भने मिस्टर मार्केट, बजारको मुड भनेका छन्। मिस्टर मार्केट भनेको बजारको मुड चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। अर्को मिस्टर मार्केटलाई के भनेका छन्, एकदमै मुडी साथी जसले तपाईँलाई दैनिक सेयर किन्ने र बेच्ने प्रस्ताव राख्छ, कहिले ऊ खुसी हुन्छ त कहिले डराउँछ, तर तपाईँले उसलाई पछ्याउनु हुँदैन भनेर भनेका छन्। जुन तपाईँ चाहिँ अरूको साथीहरूले सेयर कि आफू नजिकका साथीहरूले सेयर किने एकदमै हाबी भएर एकदमै एक्टिभ भएर चाहिँ ट्रेडिङ गरिरह्यो भनेर चाहिँ तपाईँहरू कहिल्यै पनि उनीहरूको आधारमा उनीहरूले जे गरिरहेका छन् त्यतातिर लाग्नु हुँदैन। हामीले आफ्नै स्वभावले, आफ्नै इच्छाले, आफ्नै अध्ययनले, अनुसन्धानले जे भन्छ त्यो गर्नुपर्छ भनेर भाग 4 मा भनेको छन्। भने अर्को भाग 5 मा के भनेको छ ग्राहमका the intelligent इन्भेस्टरले भन्दाखेरि कम्पनीको विश्लेषण गर्न आवश्यक छ भनेर भनेका छन्। कुनै पनि कम्पनीमा लगानी गर्नु अघि कम्पनीको विश्लेषण गर्न आवश्यक छ, जसमा हामीले हेर्न पर्ने मुख्य कुराहरू भनेको कमाइको इतिहास, ऋण अवस्था, लाभांश दिन्छ कि दिँदैन, व्यवस्थापन कस्तो छ, यो कुरालाई एकदमै महत्त्वपूर्ण तरिकाले हेर्न आवश्यक छ भनेका छन्। त्यस्तै भाग 6 मा के भनेको छ भन्दाखेरि चाहिँ लगानीमा भावना नियन्त्रण गर्नुपर्छ। लगानी गर्दै गर्दा चाहिँ हामीले आफ्नो भावनालाई चाहिँ मार्नुपर्छ, जुन हाम्रो चाहिँ कुनै कुनै बेलामा साथीभाइसँगै बस्दाखेरि चाहिँ हामीले भावनाको आधारमा, उत्तेजनाको आधारमा सेयर खरिद बिक्री गरिरहेका हुन्छौँ, त्यसलाई चाहिँ हामीले मार्नुपर्छ।
अनुशासन चाहिन्छ बजारबाट कमाउनलाई, बुद्धिमत्ता भन्दा पनि बढी चाहिँ अनुशासन चाहिन्छ। जो अनुशासित हुन्छ त्यसैले कमाउन सक्छ भनेका छन्। जस्तै बजार तल झऱ्यो कि डराउनु हुँदैन, बजार माथि गयो कि लोभ गर्नु हुँदैन भन्ने चाहिँ यसको मुख्य उद्देश्य रहेको छ the intelligent investor बुकको। अब यसमा के भनिएको छ भन्दाखेरि चाहिँ तपाईँले तल आउँदाखेरि चाहिँ डराएर आफूसँग भएको सेयर बेच्ने होइन, उल्टो किन्ने हो। जति सकिन्छ त्यति किन्नुहोस् र माथि पुग्दाखेरि धेरै माथि जान्छ भनेर होल्ड नगर्नुहोस्। एउटा मूल्यमा पुगेपछि आफूसँग भएको कितालाई बेच्नुहोस्। त्यो नै तपाईँको सबैभन्दा ठुलो बुद्धिमत्ता हुन्छ, त्यो नै तपाईँको एउटा इन्भेस्टरमा चाहिने अनुशासन हो भनेको छ। त्यस्तै भाग 7 मा के भनेको छ भन्दा सरल तरिकाले लगानी गर्नुहोस् भनेको छ। जस्तै डलर कस्टमा एभरेजिङ, डाइभर्सिफिकेसन, पोर्टफोलियो रिब्यालेन्सिङ जस्ता सरल तरिका अपनाउनुहोस्। यो तरिका चाहिँ एकदम सरल, सजिलो र सुरक्षित हुन्छ भनेर भनेको छ। र यो बुकको मुख्य उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ the intelligent इन्भेस्टरले चाहिँ हामीलाई के सिकाउँछ भने चाहिँ लगानी बुद्धिमान तरिकाले गर्नुपर्छ, भावनामा होइन, दीर्घकालीन सोच राख्नुहोस्, बजारलाई बुझ्नुहोस् अनि सस्तो मूल्यमा राम्रो वस्तु खरिद गर्नुहोस् र आनन्दले सुत्नुहोस् भनेर भन्छ। मूल्य तिर्ने कुरा हो तर मूल्याङ्कन भने बुझेर मात्र पाइन्छ भनेर चाहिँ बेन्जामिन ग्रामले भनेका छन्। यसको मुख्य यो बुक the intelligent investor बुकको मुख्य उद्देश्य, यसको चाहिँ थिम फाइनल क्वेट भनेको नै के हो भन्दा चाहिँ मूल्य तिर्ने कुरा हो तर मूल्यवान भनेर बुझेर मात्र पाइन्छ भनेका छन्। मूल्य चाहिँ तिर्ने कुरा हो तर मूल्यवान चाहिँ भनेर चाहिँ बुझेर मात्र पाइन्छ भन्ने कुरा चाहिँ यो बुकको एकदमै उद्देश्य, क्वेट्स भनेको नै यही हो भन्ने कुरा लेखिएको छ। यदि तपाईलाई यो भिडियो मन परेमा म अर्को भिडियोहरू पनि लिएर आउने नै छु। तपाईहरूले यो सारांश, यो समरी, the intelligent investor बुकको समरीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्टमा पनि लेखिदिनुहोस् तपाईँ कुनै प्रकारको लगानीकर्ता हुनुहुन्छ भने। तपाईलाई यस्तै अन्य प्रकारका धेरैवटा भिडियो लिएर आउने नै छु भन्दै तपाईहरूमा आज बिदा भए। हस्त नमस्ते, धन्यवाद।